एभ्रिवान, सबैलाई नमस्ते। र हामी अब यसो घरको सामानहरू सिद्धिएछ अरे के के हो, त्यही घरको सामानहरू लिन भनेर जाँदैछौँ। अब यहाँबाट हामी घरबाट निस्केर सपिङ सेन्टरमा गएर ल्याउँदैछौँ। के के सिद्धिएको छ सामानहरू सबै हेर्दै जानुहोस्, सबै खाली भइसक्यो रहेछ फ्रिज पनि। र अब हामी यहाँबाट लाग्दैछौँ। सामानहरू नि सबै सिद्धियो रहेछ। के के छ अरे ल्याउनु पर्ने?
दुध, अन्डा, सलाद साग,
अनि
स्याउ,
सुन्तला नि चाहियो, सुन्तला नि छैन क्या?
सुन्तला छ,
कति छ र सुन्तला? अस्ति ल्याएको सिद्धिएको कि छ?
अस्ति ल्याएको छ, खाएको छैन।
ए ल, अब त्यसो भने ल त्यही गर्छौँ, नभए हामी फोन हान्छौँ है त।
ल
के के चाहिन्छ? ल ल जाउँ।
ल हेर न, सधैँ हेरेर लिएर आउनु न। अन्डा नबिर्सिनु, दही नानीलाई भोलि स्कुलमा लानुलाई।
ए ल, ए ऊ पनि कहाँ रहेछ? ल त्यसो भने अब हामी लाग्यौँ त्यसो। ल अब सपिङ गर्नु बजारतिर निस्किँदैछौँ हामी। ल हामी अब निस्किँदैछौँ। ल ल, ए गाडीको चाबी हालेँ कि अरे मैले? हालेर रहेछ, हालेर रहेछ, चस्मा हालेको छ। ल अब हामी निस्क्यौँ घरबाट। यहाँ पनि यस्तो छ है, यस्तो क्लियर छ, घामहरू लागिरहेको छ। त्यो हुनाले नि अब सपिङ गरेर आउनेछौँ। सपिङ गर्न पनि धेरै टाढा त छैन, नजिकै हो। यहाँबाट त्यही हिँड्दै गयो भने पनि 15-20 मिनटमा त पुगिन्छ। तर हामी सामानहरू अलि धेरै झुन्ड्याएर आउन गाह्रो हुन्छ भनेर हामी अब जाँदैछौँ दुईजना। ल के कस्तो हुन्छ अब तपाईँलाई उहाँको के के किन्छौँ त्यो पनि देखाउनेछौँ। अब जाँदै गर्दा लगभग आधी घन्टामा हामी घरतिर आइपुग्नेछौँ। ल हामी अब सपिङको लागि जाँदैछौँ, दुईवटा बाउ छोरा जाँदैछौँ। अब के के सपिङ गरिन्छ त्यहाँबाट तपाईँहरूलाई सपिङ सेन्टरभित्र पनि हल्का क्लिपहरू देखाउनेछौँ। धेरै खिच्न त पाउँदैन होला, भए पनि हल्का केहीहरू त केही मात्रामा देखाउन पाउँछ होला, त्यो पनि देखाउनेछौँ। केही सस्तो लागेको रहेछ भने पनि हेर्दै जानु होला। अब हामी यसरी जाँदैछौँ है, बिस्तारै बिस्तारै जाँदा गर्दा ए ल भरे हरियो पनि बलेको। हामी पाँच मिनट जतिमा पुग्छौँ सपिङ सेन्टर त। खासै टाढा होइन, हामीलाई हातले बोकेर आउँदा अलि धेरै हातमा हुन्छ, गर्नु हुन्छ, 15-20 मिनट हिँड्नुपर्छ भनेर हो, नत्र भने त गाडीमा जानु पर्दैन त, नजिकै नै हो। टाढाको सपिङ सेन्टर होइन, नजिकै सपिङ सेन्टरमा यसो घरको लागि हल्का सामानहरू ल्याइहालौँ, आज टाइम भयो होला भनेर। अरू त खास तपाईँहरूलाई अब सपिङ सेन्टरमा छिरेपछि के छ कसो छ त्यहाँको सबै देखाउनेछौँ। जति मिल्छ एलाउड भएसम्म देखाउन मिल्ने जति मिल्ने छ। वेदर पनि क्लियर छ आजको, घाम मजाले लागेको छ, बादल त छ, बादल देखिए पनि जे होस् क्लियर नै देखिएछ। यतिको ओल्लो मौसमलाई नराम्रो होइन यो, घाम मजाले लागेको छ। आज त पुरै बेलुकैसम्म यत्तिकै घाम हुन्छ होला जस्तो छ, खासै डाक त अलिअलि छ, अघि पानी परेको थियो, अहिले फेरि क्लियर भयो। हामी सपिङ सेन्टरमा आइपुगेको। यहाँ सुन्तलाहरू सस्तो लागेको रहेछ, त्यही भएर अलिअलि सुन्तला नि हालौँ कि भनेर आएको। यस्तो छ सुन्तला, सुन्तला पनि मिठै छ ल जस्तो छ के अरे, खै खान्छ नि त सुन्तला त। सुन्तलाहरू नि अलि साह्रो रहेन चाहिँ के हो,
धेरै कहाँ हाल्यो, थोरै हाल्यो भयो नि।
होइन थोरै भन्नाले थोरै त थोरै नै हो, तर अलिकति राम्रो हाल्यो भने
भयो अरे होला नि।
हुन्छ, खाइन्छ नि त सबैले, एक कुन्टा खाँदैन त, चारवटा जान नि।
भयो भयो भयो। भयो हो भयो।
एउटा हाल ल ल सुन्तलाहरू लियो, के के लियो? अङ्गुर, सलादको साग, त्यो क्याप्सिकम योहरू लियो। अब यहाँ स्याउ त सानो स्याउ भयो। अरू के अरे सपिङ सेन्टरमा केरा केही थिएन अरे? केरा नि हाल्नु,
खै।
केरा पनि तनी खाने होला नि केरा होइन? यो हाल खै एउटा ऊ त प्लास्टिक तान त छ, यहीँ छ केरा पनि हालियो। अब यतातिर यो पनि सस्तो लगाएर रहेछ यो के हो? काउली यस्तो भएर सस्तो लाग्छ। टमाटर थियो थिएन अरे?
खै। काट त्यस्तो भएन तपाईँको।
ल हामी अहिले अब चिकन साइडतिर आउँदैछौँ। यो अन्डा त्यो होइन, यो होला नि, यो 289 को यो लिए हुन्छ, मिडियम साइज हो। यो यहाँ रातो खालको नपाउने क्या त, ऊ महँगो पर्ने हो यो येलो
मिडियमको हो भने महँगो परिहाल्छ।
मिडियम त होइन, मिडियम सस्तो नै पर्छ, तर त्यति म सस्तो होइन। चिकन कुन कुन लाने हो?
आउनु थालेछ क्या।
कुन कुन लाने हो? एक 300, यो अलि ठुलो रहेछ। ल यो एउटा हाले हुन्छ, त्यो एउटा, यो एउटा।
ए यो अझ एउटा
के अरे?
अर्को ग्राम चाहिँ 17 8 22 8
ल एउटै होला सबै। अलि तलको हेर त, त्यो तलको
19।
त्यही नै होला 19। दुईवटा हो। नमस्ते। अब बहिनीलाई दुध दही
कुन चाहिँ हो त्यसलाई
दही ल त्यसलाई यो दही भयो। अब
एउटा
एउटा यो दही, यो दुध एउटा होइन, दही जमाउनु कति लाने? तिनवटा।
भयो भयो दुइटा।
तिनवटाको बनाउने हो कि के भने जस्तो लागेको थियो।
देखाउँदै हिँड्नु।
अब यस्तो छ यो सपिङ सेन्टर, हरेक चिजहरू यहीँ नै छ। अरू के जुस के लान्छ कि फोन आएर सोध्ने के बिर्स्यो कि भनेर? यता आइसक्रिमकोहरू छ। अब हामी अहिले फर्किसकेका छौँ सपिङ गरेर। दुईवटा पसलमा किनियो, दुईवटा पसलको हल्का भिडियो देखाएको छु। अब हामी फर्केर घरतिर जाँदैछौँ। यो बाहिरको वेदर अहिले जाँदा घाम लागेको थियो, अहिले पुरा बादलले ढाकिसकेछ त। अहिले त घाम त नामै छैन, अहिले त पुरै बादलले ढाकेको छ। अहिले वेदर राम्रो जस्तो के थियो, फेरि पानी पर्छ जस्तो भइसक्यो। अब हामी यही बाटो हुँदै जाँदैछौँ। घाम त पुरै ढाकेछ त, अहिले त बादल त पुरै कालै भएको छ त, पानी पर्छ क्या हो, पानी पर्छ जस्तो पनि देखिएको छ। तर नपर्न पनि सक्छ, पर्न पनि सक्छ, तर फाट्न पनि सक्छ यो बादल। अब हामी यहाँबाट अर्को साइड च्याप्दैछौँ र अगाडि बढ्दैछौँ। अब यी अगाडि पेट्रोल पम्प नि देखियो तपाईँहरू, ठ्याक्क पेट्रोल पम्पको रेट, डिजलको पेट्रोलको सबै रेटहरू त्यसरी नै देखाइदिए हुन्छ त्यहाँ। ठ्याक्क आज 1.73 रहेछ डिजल, 1.192 पेट्रोल, 82 त्यो के को रहेछ 1.82 त दुई थरी हुँदो रहेछ रेट त। पेट्रोल र डिजलको रेटहरू त्यसरी गरेर हुन्छ। हामी यो पेट्रोल पम्प हुँदै जाँदैछौँ। यो रास्तिलाको मेट्रो स्टेसन भन्ने त्यो हो, त्यहाँ अहिले बनाउँदै भएको भएर अहिले बन्द छ, अहिले बसमा जाने आउने गर्नुपर्छ। अब हामी यहाँबाट लेफ्ट साइड च्यापेर जान्छौँ। लेफ्ट साइड हुँदै हामी घरतिर जानेछौँ। Let's go भनेर ठ्याक्क अब लेफ्ट साइडबाट हाम्रो यात्रा घरतिर हुँदैछ। सपिङ गरेर ठ्याक्कै खुल्यो। ल अब हामी 2-3 मिनटमै पुग्छौँ होला सायद, 2-3 मिनटभन्दा धेरै लाग्दैन। अब यो त फुच्चेले त यस्तो बिचबाट चलाएर हिँड्दैछ त के हो। अब यही हो घर जाने बाटो हुँदै हामी 3 मिनटभित्रमा अब हाम्रो वासस्थानतिर नि पुग्नेछौँ र त्यहाँ ल्याएको सामान नि तपाईँहरूलाई देखाउनेछु के के किनिएछ आज। सपिङ गरेर घरमा नि आइपुग्यो। ए अङ्गुर किनेर ल्याइयो, यो दही जमाउनको लागि दही ल्याइयो, यो सलादको साग ल्याइयो, केरा रहेछ यहाँ, केरा भयो, यो स्याउ भयो, अनि तपाईँको यो आलु, यो अहिले दुध दही जमाउनको लागि 3टा दुध, यो चाहिँ चिया खाने दुध, यो लेमन टी होइन, यो पिस काजु, यो क्याप्सिकम, यो छोरीको लागि दही, यो दही, अन्डा, पिस्ता, यो चिकन, यो सुन्तला, यो विन्स, चिकन विन्स। ल हेर्नुहोस्, यति धेरै सामान ल्याइएछ। अहिले नेपाली लगभग 11,000 को यो सपिङ हो। 70 युरो सिद्धि यतिलाई। अरू केही रहेछ बाँकी ल्याउन?
अरू अब हेरौँ।
ए अब यो यति
पूजा आजालाई अब फुरफुर भयो, भोलि ल्याउने फेरि।
सपिङ यही भयो। हामी सपिङ गरेर पनि घर आइपुग्यौँ। यी यति धेरै सामानहरू छ हेर्नुहोस्, यी अघि नै देखाइसकेँ मैले एक एक गरेर तपाईँहरूलाई के के सामान ल्याएँ भनेर यो सब गरिसकेँ। र आजको भिडियो पनि यत्तिकै नै हुनेछ। र अब तपाईँहरूले मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्नुहोला र आडैमा रहेको बेल आइकनलाई पनि यसो दबाइदिनु होला। कुनै सल्लाह सुझाव भए सल्लाह सुझाव दिनुहोला। ल साथीभाइहरू सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला। हस्त, धन्यवाद।